2082 सालको फर्स्ट पहिलो दिन स्कुलको चाउचाउ मिक्स हुँदैछ। सो भिडियो नबनाए नबना, कि त अगाडि कि त पछाडि। कति ठुलो होला साथीहरू, यहाँ तर्नु सक्दिनँ, पानी परेको बेला है, फेरि एकदमै डर लाग्छ। मैले कहिले पनि स्कुलमा मोबाइल लिएर गएको छुइनँ। उहाँलाई एकदम जोरदार ताली। गुड मर्निङ साथीहरू, नमस्कार, welcome and welcome back to my YouTube channel Eagle Boy Vlog. फेरि पनि स्वागत छ हजुर आजको मेरो नयाँ भिडियोमा। आशा छ हजुर एकदम सन्चै हुनुहुन्छ। म त एकदमै सन्चै छु, सन्चै नै भएर हजुरहरूको लागि भन्दा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात स्टार्टिङ भइसक्यो साथीहरू। सो अहिले चाहिँ आज चाहिँ म जाँदैछु, मेरो चाहिँ 2082 सालको फर्स्ट भन्दा पनि पहिलो दिन स्कुलको। यसपालि एसी दिएको भन्ने कुरा तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन। सो आज मैले एडमिसन हिजो अस्ति भर्खर गरेँ। सो आज चाहिँ म 11 कक्षामा फर्स्ट दिन जाँदैछु स्कुल। आजको एक्सपिरियन्स कस्तो हुन्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउने नै छु।
सरले तिम्रो मोबाइल खोसेर
सो म आज मलाई एकदमै डर लागेको छ, मैले कहिले पनि स्कुलमा मोबाइल लिएर गएको छुइनँ। मेरो सरले मोबाइल खोजिदिनु भयो भने के गर्नु कसो गर्नु डर लागिरहेछ। म अलिकति स्कुलमा म फोन चलाउँदिनँ नि त, अनि यसो गएर यस देखाउँदिनँ स्कुलतिर। जस्ट म तपाईँहरूलाई भन्ने मात्रै हो। आजको बाटो हिलो यस्तो छ, पानी परिरहेको छ। यता मेरो साली नानी, हाम्रो चाहिँ यो चाहिँ ट्र्याक सुट हो योवाला। आज म यहीवाला किन्नेवाला छु, किनभने योवाला ड्रेस चाहिँ क्लास 1 देखि क्लास 10 सम्म मात्रै हो, अनि ट्र्याक सुट मात्रै छ नि त। अहिले हाम्रो क्लास 11को चाहिँ ड्रेस सिलाउने मान्छे चाहिँ विदेश जानुभएछ, किन जानुभयो थाहा भएन, पैसा कमाउनु होला। अनि सो हामीले चाहिँ अब ट्र्याक सुट मात्रै लाउनु पर्ने हुन्छ, ड्रेस भन्ने बिस्तारै बिस्तारै सिलाउनु पर्ने हुन्छ साथीहरू। आजको भिडियो लाइक गरिदिनुहोस्, च्यानलमा सब्सक्राइब गरिदिनुहोस्, भिडियोहरू सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर कमेन्ट गर्न भने पक्कै पनि नबिर्सिनु होला भन्दै लास्टै गल्दो रहेछ। सो लाज लाग्यो एकदमै, रफ्तारमा कुदेर आयौँ। अहिले हामी बिच बाटोमा आइसक्यौँ। सो अहिले चाहिँ छाता ओढ्ने आइज न यहाँ अगाडि, यता हाम्रो सबैजना सब्सक्राइबरहरू हो क्या। सो अहिले चाहिँ हामी जाँदैछौँ, अगाडिहरू पनि निकै भाइ बहिनीहरू छन्, भाइ बहिनी साथीहरू भनौँ। सो होइन, पछाडि पनि हुनुहुन्छ, आउँदै हुनुहुन्छ सबैजना,
अन्ध हुनुहुन्छ अरे।
आउँदै हुनुहुन्छ भनेको मैले। एकदमै ढुसे छ क्या, एकदमै ढुसे लागिरहेछ। पुग्न लाग्यो साथीहरू, म क्लासमा पुगेर भ्लग गर्दिनँ, सरले मलाई कराउँछ भन्ने डर लाग्छ। सो अब म गएर किताब ल्याउनु पर्ने हुन्छ, अनि भरे टिफिन टाइमतिर ट्र्याक सुट पनि ल्याउनु पर्ने हुन्छ। मैले ट्र्याक सुट लगाएको चाहिँ म भ्लग बनाउँदिनँ, किनभने मलाई बाहिर मलाई उताबाट हेर। सो म भोलितिर लाउनेवाला छु, त्यो पनि छिट्टै नै भ्लग आउनेवाला छ साथीहरू। हेर्नुहोस्, साथ सपोर्ट गर्नुहोस्, माया गरिदिनुहोस् मलाई। ओइ जे पाइ त्यो भन्छ हौ, यस्तो असुब असुब चाहिँ उनीहरूलाई फर्क साथीहरू। आजको मेरो अक्षर छ्या कति नराम्रो। फर्स्ट डेमा मैले यति लेखेको हो। सो आजको दिन एकदमै रमाइलो भयो, एकदम इन्जोय गरेँ मैले एकदमै। यो सबैजना आफ्नो आफ्नो तालमा, बोइजहरू कता कता गयो I don't know. ए यता पढ्न छ हाम्रो साथी, उयो गरेको मलाई सब्सक्राइब गरेको, ए सब्सक्राइब गर्नुभएको छ, उहाँ मेरो सब्सक्राइबर पर्नुभयो, उहाँलाई एकदम जोरदार ताली। भिन्न पागल जस्तो। सो साथीहरू अब 2 घन्टी भयो, अनि अब नहेर न कस्तो बिच बिचमा जाँदा अब तपाईँहरूलाई म अपडेट दिइ नै रहनेछु। सो मेरो यो भिडियोलाई लाइक गर्न भने पक्कै पनि नबिर्सिनु होला। सो आज अब हामी हेर्नुपर्ने हुन्छ। हामी खाजा खान आँटेको करेन्ट नुडल्स 3टा होइन, तिनजनालाई यहाँ पानी उम्रिँदैछ। सो साथीहरू अहिले चाहिँ भइसकेको छ के टिफिन भइसक्यो होइन। अहिले हामी आएको पसलमा, हाम्रो पवित्र नानाको पसलमा होइन, पवित्र पाखरिन तामाङ होला उहाँको भ्लग युट्युब अकाउन्ट होइन, कृपया गएर सब्सक्राइब गरिदिनु होला। सो यतापट्टि मान्छेहरू धेरै छ होइन, यतातिर यस्तो छ। यो चाहिँ बिहिबारेको पछाडिपट्टिको सिन हो, अलैँची बारीहरू ए अलैँची भने सरी के भन्छ सुन्तलाको बोटहरू कति धेरै छ। यता इस्कुसको बोट होइन। म टोयलेट गएको अघि मलाई चाहिँ टोयलेट 4 भयो भने 6 लाग्छ कि 6 रहेछ क्या 4 रहेछ भन्दै हुन्थ्यो। म चाहिँ टोयलेटभित्र पसिनँ। सो अब हामी खाजा खानु पर्ने छ, करेन्ट पकाएर हेर्दै गरौँ साथी। हाम्रो चाउचाउ मिक्स हुँदैछ। So with our friends. So साथीहरू अहिले चाहिँ हाम्रो स्कुल छुट्टी भइसक्यो अनि हामी चाहिँ जाँदैछौँ घरतिर। अहिले हामी ठ्याक्कै आइपुग्यौँ भनेको यो छागे खोला, कति ठुलो खोला साथीहरू, यहाँ तर्नु सक्दैन पानी परेको बेला है, फेरि आज त तर्नु सक्छ। सो अहिले हामी दुईजना जाँदैछौँ, अरूको चाहिँ छुट्टी भएको छैन होइन। अरूको साथीहरू त के भन्छ, साथीको भ्लगमा कति धेरै बोल्छ, कति धेरै आरिस आउँछ मलाई। आफ्नो साथीहरू त के भन्छ, भिडियो नबनाए नबना, कि त अगाडि जा कि त पछाडि बस बस भन्छ। के गर्नु र, यस्तै छ जिन्दगी साथीहरू। सो यो सो सो भन्ने बानी चाहिँ मेरो लास्टै बस्यो। अनि पहिला पहिला होइन भन्ने बानी मलाई चाहिँ अहिले सो साथीहरू यो चाहिँ लास्टै पढ्दा पनि सो भन्नु मन लाग्छ। अब चाहिँ हामी जङ्गलबाट निक्लिन लागेको। अब चाहिँ हामी थोक्का गाउँ छिर्न लाग्यौँ। बाटो यसो साथीहरू एकदमै सानो, बस छिर्दैन, हाम्रो यताउति टिप्पर पनि आउँदैन, ट्र्याक्टर पनि आउँदैन, कति पिसफुल ठाउँ छ जङ्गलमा चाहिँ। फेरि घरतिर त यति कराउँछ यति कराउँछ बच्चा बच्चीहरू। हिजोको मेरो भ्लग इन्डमा देख्नुभयो होला नि कति कराउँथ्यो बच्चाहरू। सुरुवाल चाहिँ एकदमै लामो रहेछ होइन, अनि के भन्छ सुरुवाल चाहिँ अलिकति लामो भएर त्यसलाई चाहिँ फोल्ड गर्नुपर्ने रहेछ। अनि ज्याकेट ठिक्क छ, अनि यो पनि ठिकै छ, एकदमै गुड छ होइन। मेरो ड्रेसको लुगा चाहिँ सिलाउनु पछि दिनुपर्ने हुन्छ, किनभने मैले तपाईँहरूलाई बिहानै भने मान्छे छैन भनेर होइन। सो अब कहाँ सिलाउँछु त्यो पनि हेर्नुपर्ने हुन्छ साथीहरू।
साथीहरू आजको लागि भिडियो यति नै होइन। आज मेरो दिन कसरी गयो भनेर हजुर देख्नु अहिले मैले ट्र्याकसुट लगाएर बसिरहेको छु होइन। सो अब यो ट्र्याकसुट खोल्नुपर्ने हुन्छ अनि खाना बसाउनु, खाना पाकिसक्यो होला, अब मैले खाना खानुपर्ने हुन्छ नि त। अनि हामीले पनि माथि खाना खाएर आएको। सो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु भने पक्कै पनि नबिर्सिनु होला। भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानलमा सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई सुरुदेखि अन्तिममा स्किप नगरिकन हेरेर कमेन्ट गर्नु भने पक्कै पनि नबिर्सिनु होला। र स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, अरू कुरा काटा र ढाँट्ने कहिले पनि नगर्नु होला भन्दै आजको भिडियो अन्त गर्नुहोस्। बाई बाई साथीहरू, लभ you.